नमस्ते साथीहरू, नयाँ भ्लगमा स्वागत छ। तपाईहरुले स्क्रिनमा धनमाया नेपालीलाई देखिराख्नु भएको छ। मेरो प्रिय साथी धनमाया अनि आदरणीय दिदी चञ्चला जोशीज्यू मेरो हजुरआमा बितेर दुःखको घडीमा आउनुभएको थियो। आज चाहिँ हामी सबै काम सकेर हिजो चोखिएपछि धनमाया चाहिँ आजै काठमाडौँ फर्किँदै हुनुहुन्छ। काठमाडौँ जानुभन्दा पहिले धनमायाले चाहिँ बजारमा एकजना उहाँको एकदम प्रियतमलाई भेट्दै हुनुहुन्छ। उहाँको प्रियतम चाहिँ तुलसीपुर बस पार्कमा बसोबास गर्नुहुन्छ अनि एकदम ज्ञानी हुनुहुन्छ। अब उहाँलाई बिदाई गर्दैछौँ है साथीहरू हामी चाहिँ। अनि बेलुका नाइटमा काठमाडौँ जाँदै हुनुहुन्छ उहाँ।
हेर्नु त साथीहरू, मलाई
साथीहरू डबल भलग। ल्याऊ मेरो बहिनी, ल्याऊ मेरो बहिनी, मलाई ल्याऊ। मामा पनि जान लाग्नुभयो हाम्रो भिडियोमा। अब यति यसपालिको यात्रालाई बाई बाई मामा, बाजे बाई। ल यहाँ सबैलाई देखाउनु पर्यो कि छिर्न त चप्पल।
टोपी खै, टोपी कहाँ रहेछ यो मान्छेले टोपी घामले पोल्छ, घामले पोल्छ खौरीलाई,
धनमाया जानुभयो, अर्की नानी जानु।
हाम्रो नानी सती छे घर जाने, सब सतीन लाहन घर जाने। यहाँ बाजे नातिको भलाकुसारी।
साथीहरू, म चाहिँ यतिखेर साइली बहिनीको छोरालाई लिएर कपडा धुने ठाउँमा जाँदैछु, किनभने धेरै कपडा लगेर अलरेडी कुलामा धुन गइसकेका छन्। कुलामा चाहिँ मेरो कान्छी बहिनी हुमा र साइली बहिनी दुर्गाले यसरी कपडा धोइराखेका छन् र म चाहिँ अब साइलीलाई सुत्केरी मान्छेलाई धेरै गर्दा गाह्रो हुन्छ भन्ने सोचेर बाबुलाई लगेर साइलीलाई घर पठाइदिन्छु, म धुन्छु भनेर गएको।
ल साथीहरू, ल हाम्रो चाहिँ अब यी ओछ्याएका ओढेका लुगाहरू सबै धुने कार्यक्रम छ। अनि हाम्रो बहिनीहरूले धुन लाग्छन्, ऊ भाउजूहरू भाँडा माझ्दै हुनुहुन्छ। यतिका बगालले खाएका भाँडा दुई बहिनी दुईजनाले माझ्दै हुनुहुन्छ।
पारिपट्टि फेरि हाम्रा दुईजना भाउजूहरू, एउटा ठुलबुवाको बुहारी, एउटा माइली फुपूको बुहारी।
अब चाहिँ म पनि गर्छु।
हाम्रो आदरणीय भाउजूहरूले चाहिँ भाँडा धोइराख्नु भएको थियो। अनि मैले साइलीलाई बाबु दिएँ। अब चाहिँ हामीले हुमाले र मैले धुने भनेर हामी चाहिँ यसरी कसेर धुन लाग्यौँ साथीहरू, किनभने त्योभन्दा पहिले चाहिँ मैले हातमा राखेको यो सबै कुराहरू चाहिँ राख्नलाई झिकेँ, किनभने यो कुराहरू फेरि कलर जान्छ भनेर मैले चाहिँ सबै कुराहरू झिकेँ। अब चाहिँ हामी लुगा धुनतर्फ लाग्छौँ। अहिले चाहिँ भाउजू पनि आइसक्नुभयो। साइलीले पनि बाबुलाई एकछिन फेरि दुध खुवाएर उ गरेर म एकछिन धुन्छु केही हुन्न भनेर लाग्न लागेकी छ। मैले चाहिँ कपडालाई एकदमै उसमा राखेर सरफले यसरी मिच्दैछु। हामी गाउँघरमा प्राय कपडा धुने भनेपछि यसरी धुन्छौँ साथीहरू। हाम्रो हजुरआमा बितेर 13 दिनको पुण्यतिथिको जुन कार्यक्रम थियो त्यो सक्ने बेलामा चाहिँ धेरैजना के हजारौँ जस्तो मान्छेहरू आउनुभयो होला त्यो समयमा, बितेको समयदेखि 13 दिन हुँदासम्ममा। अनि जो आए पनि अब बस्ने खाटमा होइन, अब उ गर्ने हुन्छ, चलिने गर्ने। अनि कपडाहरू सबै धुलाम्मे भएको थियो, त्यही भएर त्यो धुन लागेको। र सबैले भन्छन् फेरि त्यस्तो बेलामा सबै कपडाहरू धुन पनि पर्छ अरे, त्यही भएर हामीले चाहिँ एकै दिन यति धेरै कपडा धोयौँ साथीहरू। सायद भोलि मेरो बहिनीलाई जिउ दुख्छ होला जस्तो लाग्छ, मेरो साइली बहिनीलाई र स्वयं मलाई पनि र अरू भाउजूहरूलाई जसलाई सबैलाई त्यति धेरै लुगाहरू धोयौँ। अनि यता मेरो बहिनीले धुँदैछ, यता म धुँदैछु, भाउजूले धुँदै हुनुहुन्छ, तिनजनाले ल यस्तो धोयौँ होइन। अनि मेरो भाउजू तारा भाउजूले चाहिँ यस्तो भन्दै हुनुहुन्थ्यो, छोरी हुनुहुन्छ र तपाईँहरूले बुवा आमालाई यति धेरै माया गर्नुहुन्छ, बुहारी भएपछि त कतिखेर घरबाट निस्किम भन्थ्यो होला, अनि बाबुआमाको माया छोरीलाई जस्तो त कसैलाई हुँदैन भन्दै हुनुहुन्थ्यो। अनि आफै फेरि होइन गर्नेले त गर्नुपर्छ, गर्छन् पनि अनि भन्दै हुनुहुन्थ्यो। अनि हामीलाई पनि लाग्छ जति माया छोरीको मनमा हुन्छ बुवा आमाको, त्यति माया छोराको मनमा अलिक कमै हुन्छ जस्तो लाग्छ। किनभने छोरी मान्छेहरू बुवा आमासँग साथमै बसिराख्न पाउँदैनन्, त्यो भएर पनि होला। जे कुरा आफूभन्दा केही टाढा हुन्छ त्यही कुराको माया एकदमै धेरै लाग्छ, ख्याल धेरै राख्न मन लाग्छ। मैले विचार गरेको चाहिँ त्यही हो। अनि मेरो कान्छी फुपू चाहिँ ल है म घर जान लाएँ भन्नलाई कुलैमा आउनुभयो।
अनि हामीले हुन्छ फुपू राम्रोसँग जानुहोला, शुभयात्रा, आउने जाने गरिराख्नुहोला अनि पछि भनेर भन्यौँ। फुपूहरू पनि एकदमै नरमाइलो मान्नुभएको छ, आजसम्म त आफ्नो आमा हुनुहुन्थ्यो भनेर धेरै रुनुभएको छ। हामीले चाहिँ यति ठुला ठुला लुगाहरूलाई धुनको लागि एकदम धौ भएको छ साथीहरू, तर धुनै थियो, धुनु नै पर्ने थियो, त्यसैले हामीले चाहिँ यसो जस्तो जसो धोयौँ। अनि मेरो आमा चाहिँ घरमै हुनुहुन्छ, पाहुनाहरूलाई पठाउने यो गर्ने गरिराख्नु भएको छ। ठुल दिदी बिहानै उठेर घरमा गई स्कुल जानुपर्ने कारणले गर्दाखेरि। अनि चञ्चला दिदी पनि घरमै हुनुहुन्छ, आमासँग कुराकानी गर्दै हुनुहुन्छ। हामीले चाहिँ धेरै सम्झिँदै यहाँ काम गरिरहेका छौँ। धनमाया बजार गइसक्नुभयो तुलसीपुर, अनि बरु उहाँको प्रियतमसँग भेट भयो कि भएन भन्ने चिन्तामा काम गरिरहेका छौँ। अनि मेरो यो क्यामेरा चाहिँ मेरो प्रोफेसनल पर्सनल क्यामराम्यान वर्षा सुनार, मेरो दिदीको कान्छी छोरीलाई दिएको साथीहरू। कतिखेर घुँडागाँठा मात्रै खिच्दैकी रहेछिन्, कतिखेर खुट्टाका पन्जा मात्रै खिच्दैकी रहेछिन्, रै पनि बच्चाले यत्तिको गर्नु राम्रै हो। अनि यो दुईटा कपडाहरू चाहिँ तल भुइँमा ओछ्याएको आँगनमा यति धेरै मैलेको थियो, कालो दबदबे पानी नै आयो। तपाईँहरूलाई हेर्दा घिन पनि लाग्न सक्छ, तर हामीले चाहिँ, मैले जहिले पनि भन्छु हजुरहरूलाई, जे छ त्यही, जस्तो छ त्यस्तै देखाएर भिडियोहरू बनाउँछु मैले। अनि त्यो भिडियोहरू चाहिँ पछि हेर्दाखेरि चाहिँ कस्तो प्यारो लाग्छ मलाई, त्यही भएर मैले सबै भिडियोहरू जस्ताको तस्तै राखेको छु। तपाईँहरूले घिन नमानेर हेर्नुहोला। हामीले चाहिँ यति धेरै सिरकको खोलहरू अनि त्यसै गरेर ब्ल्याङ्केटहरू, तन्नाहरू धेरै नै थियो कि धेरै नै, त्यो सबै धोयौँ मिलेर, सबैले सबै धोयौँ एकदमै धेरै मेहनत गरेर। कहिले भाउजूले पखाल्नुभयो, कहिले हुमाले पखाली, कहिले साइलीले पखाली, कहिले मैले पनि पखालेँ अन्तिममा। तर मैले चाहिँ धेरै जस्तो मैलो मिच्ने काम गरेँ। अनि त्यसपछि अब चाहिँ सकिएला कि भन्यो सकिँदैन, सकिएला कि भन्यो सकिँदैन साथीहरू। बहिनीले पनि यसरी मचक मचक पारेर सिरकका खोलहरू पानीमा छप छप बनाउँदैछ। अनि यहाँनिर चाहिँ एकदमै सजिलो छ कि साथीहरू, कपडा धुनलाई एकदमै सजिलो छ, किनभने पानी माथिबाट आउँछ, तल चाहिँ कपडा राखिदियो भने कस्तो राम्रो तरिकाले कपडा धुन सकिन्छ। त्यही भएर एकदमै सजिलो छ यहाँनिर। हामीले प्राय लुगा धुने ठाउँ यही नै हो साथीहरू। ठुल दिदी, साइली दिदी, म, हुमा जो आए पनि घरमा आएको बेलामा भएको सबै काम सकिदिएर मात्रै फर्क्यौँ जस्तो हुन्छ, तर सम्भव हुँदैन। कहिलेदेखिका रहेका बाँकी रहेका कामहरू गर्नु पर्यो, त्यसरी सम्भव हुँदैन। जति सकिन्छ त्यो चाहिँ गर्नुपर्छ भनेर हामीले सके जतिको जोड लगाएर काम गर्ने प्रयास गरिरहेका छौँ। मैले चाहिँ मेरो हजुरआमाले लगाइराख्ने लुङ्गी टाउकोमा बाँधेको छु। खै माया लागेको हो कि के हो, न्यास्रो लागेको हो कि के हो, मलाई चाहिँ यही लाउन मन लागेको, त्यसैले मैले यही नै लाएको छु, यही नै बेरेको छु। अरू पनि छन् छन् त जति पनि, तर मलाई यही बेर्न मन लागेर मैले यही नै बेरेको छु। अनि यहाँ मेरो बहिनी हो साइलीले कपडा पखाली, मैले धोएँ। यसरी सबै कपडाहरू धोएर पखालेर सकियो। अब बाँकी चाहिँ केही पनि छैन। अब हामी घरमा जान्छौँ। घरमा पनि धेरै कुराहरू बाँकी छन्, कामहरू गर्नुपर्ने धेरै नै छ। र
मैले दिदी अरे के चिनाएको त ए हो र, म त ऊ त्यहाँलाई तपाईँ जस्तै देखेर पक्कै टिकाको फुल दिदी होला भनेको थिएँ भन्ने कि भाउजूलाई लामो लामो फेस छौँ के र हामी
यसरी लुगा कपडा धुँदा धुँदै धेरै ढिला भयो जस्तो लागेको थियो, तर समय त धेरै लागेको रहेनछ, जम्मा 2-3 घन्टा लागेको रहेछ। 2-3 घन्टा भनेको चाहिँ थोरै नै हो यसो बुझ्दाखेरि, किनभने कपडा त्यति धेरै थियो, त्यति धेरै कपडाहरू एकैछिनमा एकै दिनमा धोयौँ।
आफ्नो भएर के नि, मलाई पनि गोलो फेस भएर राम्रो लाग्छ हो, सेम मलाई जस्तो लाग्दैछ भाउजू मलाई।
अब चाहिँ बहिनीले सबै कपडा पखालेर सकी, मैले धोएर सकेँ।
हो, थाहा भयो नि भाउजू।
अनि मेरो छोरी, दिदीको छोरी अस्मिताले चाहिँ कपडाहरू लग्दै राख्दै गरेकी थिइन्। अनि आएर मैले यसरी कपडाहरूलाई चाहिँ सुकाउन लागेँ साथीहरू। यो चाहिँ मेरो ठुलबुवाको घर हो। ठुलबुवाको घरमा पनि आफ्नो घरमा मात्रै नअटाएर ठुलबुवाको घरको लुगा सुकाउनेमा पनि यसरी राखिएको थियो।
अनि मैले चाहिँ कपडा यसरी पन्छाउँदैछु, मिलाउँदैछु। गाउँको कुलोमा यति धेरै कपडा धुनु पर्यो यस्तो लाग्यो साथीहरू है। खोला गएर धुम भने खोला धेरै टाढा छ अनि चिसो कपडा ल्याउन सकिँदैन, त्यहीँ सुकायो भने पहिला पहिला चाहिँ सबैले सुकाउँथे, सबै मान्छेहरू इमान्दार थिए। अहिले त सुकाएको कपडाहरू चोर्ने, कता फालिदिने, अनि यत्तिकै धोएको कपडा पनि फेरि नधोएको जस्तो हुने भएर मेरो आमाले चाहिँ कुलैमा धोऊ भन्नुभयो। त्यही भएर हामीले कुलैमा धोएर सक्यौँ। अनि अब चाहिँ मैले यो ठुलबुवाको आँगनीमा कपडाहरू सुकाएँ, सबै कपडाहरू यसरी पन्छाउँदैछु साथीहरू। अनि कुनै धेरै भयो अटेन यहाँ, त्यही भएर फेरि मैले यसरी सुकाउँदैछु। क्यामेरामा चाहिँ हाम्रो बहिनी कान्छी हुमे छिन्, हुमेले चाहिँ यो भिडियो खिचेकी हुन्। अनि हुमे फेरि आजै काठमाडौँ आउँदैछिन्। सबैजना साथीभाइहरूले चाहिँ थाहा पाउनुभयो कि भएन, मेरो प्रिय साथी धनमाया नेपाली र मेरो बहिनी हुमा चाहिँ अनि छोरी अस्मिता चाहिँ आज काठमाडौँ फर्किँदैछन्। म चाहिँ भोलि मात्रै फर्किन्छु। अनि धेरैजना यहाँ चाहिँ धेरैजनाले तपाईँको घर कति राम्रो ठाउँमा, कस्तो राम्रो भनेर कमेन्ट गर्नुभएको हुन्छ। तपाईँहरूलाई राम्रो लाग्नु त स्वाभाविकै हो, मलाई त झन् महा राम्रो लाग्छ साथीहरू। मेरो घर, मेरो परिवार एकदमै राम्रो लाग्छ। हेर्दा राम्रो नहोला, फोहोर देखिएला, तर मेरो नजरमा यो घर चाहिँ कुनै राज परिवारको राजदरबार भन्दा कम्ती छैन साथीहरू। एकदमै राम्रो छ मेरो लागि चाहिँ। अनि मैले चाहिँ यसरी सिरकको खोलहरू पनि सुकाएँ। धेरै थियो सिरकको खोलहरू, मात्रै 5 7 6वटा जति थियो क्या हो, कति पो थियो, सबै धोएको। अनि यो चाहिँ मैले जस्तो पाएँ त्यस्तै सुकाएको छु, किनभने ढिला भएको थियो, सबै सुकाउनु थियो नि त, त्यही भएर जस्तो पाएँ उस्तै गर्दै सुकाउँदै गरेँ। अब म तपाईँहरूलाई अघि नै मेरो छोरीले, मेरो अस्मिता छोरीले ल्याएर सुकाइसकेको ठाउँमा लैजाँदैछु। मैले रहेको एउटा ब्ल्याङ्केट पनि लिएर आएँ। अनि यसरी म चाहिँ अगाडि बढेँ साथीहरू। अब चाहिँ म यसरी तपाईँहरूलाई मेरो छोरीले अरू कपडा सुकाएको ठाउँमा लैजाँदैछु। यो चाहिँ मेरो घर हो। आँगनैभरि सरसामानहरू यति धेरै छन् कि छरपष्टै छन्, काम गरेर मेसो पाइएको छैन। अझ धेरै कामहरू बनाउनु छ, कति धेरै के हुन्छ नि, ढलो फर्को गर्नु छ। त्यसैले हामी चाहिँ यसरी आयौँ। अनि मेरो बहिनी हुमेले नै भिडियो खिचिराखेकी छन्। अनि कपडा सुकाउने ठाउँ नै नभएर मैले यहाँ अगाडि आँपको बोटो थियो, त्यहाँ पनि यसरी सुकाइदिएँ।
सबै धोइसक्यौँ।
अझै यहाँ व्यवस्थापन गर्न बाँकी नै छ।
अझै यति भद्रगोल छ यो।
आँगनहरू यस्तो यस्तो छ।
मान्छे मरेपछि चोखिएपछि त यति काम हुँदो रहेछ। अनि हाम्रो घरको धेरै काममा हाम्रो भाउजू तारा भाउजूले चाहिँ यति धेरै सहयोग गर्नुभयो, thank you भन्न चाहन्छु। अनि हाम्रो दुईटी बहिनी र मैले सकि नसकी सबै भाउजू भएर धोएर ल्यायौँ यति धेरै लुगा। उतापट्टि ठुलोबुवाकोतिर पनि देखिहाल्नुभयो। अब यो काम सक्यो, भिडियो हेर्नुभयो, thank you. तपाईँहरूकोतिर यस्तो हुन्छ कि भनेर भन्नुहोला।
पाहुनाहरू हाम्रो घरबाट सब गइसक्नु भएको छ। अनि हाम्रो हजुरआमाको।